नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। वर्तमान सरकार गठन हुनु अघि संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले बीच गठबन्धन सरकार निर्माणको औचित्यता पुष्टि गर्नका लागि 7 बुँदे सहमति भएको थियो। निर्वाचन प्रणाली परिवर्तन सहित संविधान संशोधन र नागरिकका निराशा चिर्ने गरी काम गर्न भन्दै कंग्रेस र एमाले 7 बुँदे सहमति गरेका थिए। सरकार बन्नु अगाडि दुई दलबीच भएको सहमति अनुसार नागरिकका निराशा चिर्ने गरी काम शुरू हुन किन सकेन अब प्रश्न उठ्न थालेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता मुक्ति प्रधानले वर्तमान सरकार आम जनताको बीचमा कमजोर साबित हुँदै गएको टिप्पणी गर्नुहुन्छ। कंग्रेस एमाले गठबन्धन सरकारले पुरातन र असफल प्रतिनिधिको रूपमा काम गरिरहेको तर्क उहाँको छ। कंग्रेस एमाले बीच भएको 7 बुँदे सहमतिको बारेमा अहिलेसम्म कुनै काम नै हुन नसकेको भन्दै नेता प्रधानले प्रश्न उठाउनु भएको छ। संविधान संशोधन के विषयमा गर्ने त्यो पनि सरकारले देखाउन नसकेको तर्क उहाँको छ।
अब आम जनताको बीचमा एक पछि अर्को कमजोर साबित हुँदै गइराखेका छ र उहाँहरूले जुन सरकार निर्माण गर्ने बेलामा जुन एउटा आफ्नो यो औचित्य देखाउनलाई सात बुँदे विभिन्न बुँदामा उहाँहरू चाहिँ सहमत, त्यो केही पनि त गर्न सक्नु भएन। त्यो पनि उहाँहरूले कुनै चाहिँ एजेन्डै पेश के विषयमा संविधान संशोधन गर्ने त्यो पनि देखाउन सक्नु भएन। अहिले चाहिँ के छ भन्दाखेरि उल्टै जनताले पचाएर पनि पचाउन नसक्ने परिघटनाहरू चाहिँ सतहमा देखा परेको छ नि। त्यस कारणले वर्तमान सरकारले चाहिँ के छ भन्दाखेरि यिनीहरू पुरातन टाइपको एउटा असफल भनौँ न बहुदलीय प्रणालीको एउटा चाहिँ प्रतिनिधिको रूपमा मात्रै चाहिँ के छ भन्दाखेरि उहाँहरूले काम गरिराख्नु भएको छ।
कंग्रेस एमाले सहितको गठबन्धन सरकारले देश र जनताका लागि केही गर्न नसकेको, जनतामा आश्वासन मात्रै बाँड्ने काम गरेको र चुनावदेखि चुनावसम्मको राजनीति गरेको प्रतिपक्षले आरोप लगाइरहेको छ। आरोप आइरहँदा नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले सरकार बाँकी 3 वर्ष आरामले चल्ने र 7 बुँदे सहमति पूर्ण रूपले लागू हुने दावी गर्नुहुन्छ। संविधान संशोधन जटिल विषय भएकाले यही सरकारले गर्छ कि गर्दैन भन्ने बारे अहिले भन्न नसके पनि आगामी निर्वाचनको एजेन्डा बन्न सक्ने तर्क उहाँको छ।
यो सरकार यो बाँकी अवधि यो 3 वर्ष बाँकी छ, यो 3 वर्ष मजाले चल्छ। जे जे सम्झौता 7 बुँदे सहमतिमा भएको थियो काङ्ग्रेस र एमाले बिचमा, त्यो सहमति पूर्ण रूपले लागू हुन्छ। संविधान संशोधन जटिल विषय हो। संविधान संशोधन यही सरकारले गर्छ कि गर्दैन भनेर म अहिले ग्यारेन्टीका साथ भन्न सक्दिनँ, तर संविधान संशोधनको एजेन्डा आइसक्यो काङ्ग्रेस र एमालेको बीचमा। संविधान संशोधन आगामी निर्वाचनको एजेन्डा चाहिँ बन्छ।
सरकार गठन हुनु अघि भएका बाचा पूरा गर्नु सरकारको दायित्व हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी नागरिकमा चरम निराशा उत्पन्न भएको बताउनुहुन्छ। नेपालमा इमान्दार नेतृत्वको कमी रहेको तर्क उहाँको छ।
जनतामा एक किसिमको मोहभङ्गको स्थिति बन्दैछ, एक किसिमको निराशाको मनोविज्ञान हावी हुँदैछ। एउटा लोकतान्त्रिक प्रणालीमा निराशाको मनोविज्ञान हावी हुँदै जानु भनेको त्यो लोकतन्त्रको लागि एउटा गम्भीर खतरा हो, गम्भीर सङ्कट हो। किनभने मानिसहरूमा एउटा के मनोविज्ञान विकसित हुँदैछ भने यो लोकतन्त्रले, यो गणतन्त्रले हाम्रो समस्या समाधान गर्न सकिरहेको छैन। त्यो मनोविज्ञानलाई निरुत्साहित गर्न सक्नु पर्यो। तर नेपालको दुर्भाग्य के छ भने सबल सक्षम नेतृत्व अहिले छैन, इमान्दार नेतृत्व छैन।
सरकारप्रतिको आशा र अपेक्षाहरूको परिपूर्तिका लागि 5 महिनाको समय पर्याप्त भने होइन, तर सरकारका काम कारवाहीहरू जनपक्षीय कामतिर केन्द्रित भने हुनुपर्छ। नागरिक तहबाट उठ्ने गुनासाहरूलाई स्वाभाविक रूपमा ग्रहण गर्दै आगामी दिनहरूमा सरकारका काम कारवाहीहरूलाई तीव्र गतिमा अघि बढाउन सरकारले गतिविधिहरूको समीक्षा गर्न भने आवश्यक छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।